जाबो 7 सिट ल्याएको मान्छेले यसरी ट्याउ ट्याउ गर्छ भने यिनका बिरुवा बस्छ त भोलि भने क्या। अनि उनीहरूले के भन्छ भने होइन होइन होइन, अहिले केही पनि भन्नु हुँदैन, यिनीहरूलाई ट्याउ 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 कराउनै दिनुपर्छ क्या, यिनीहरू कराएर नै सकिने हो क्या। कमिला चाहिँ मर्न काल आएपछि त्यसको पखेटा उम्रिन्छ अरे क्या, स्याललाई दशा लागेपछि असन छिर्छ अरे क्या, सहर छिर्छ अरे क्या। यो पनि त्यस्तै भयो, यो जम्मा त्यति मात्रै कातर कुत्रो यो बौलाउँदैछ। खुब सोचे होला म भाइरल भइसक्यो, आज बालेन शाहलाई मैले चाहिँ नचाहिने प्रश्न गरेँ, अब त्यो सबैको क्यामेरा मेरोपट्टि आयो, म जतिको खतरा मान्छे कोही पनि होइन भनेर सोचे होला उहाँले होइन। कति नाजायज छ उहाँको यार, कसम नचिनेको मान्छे कम होला नि यार, एउटा सांसद जस्तो मान्छे चिन्छ त उहाँलाई, कस्तो गरी चिन्न मन लाग्यो के। मैले तपाईँलाई पटक पटक भनेको छु, एउटाले नसक्ने अर्को फेस गर्नु सक्नु पर्यो नि, ल्याकत हुनु पर्यो, दम हुनु पर्यो नि। हर्क साम्पाङले चाहिँ साँच्चीकै बालेनलाई आऊ आऊ तिमीसँग दम छ ल्याकत छ भने म तिमीसँग प्रश्न गर्छु, खोइ खोइ त त्यत्रो चाहिँ उसो दिन पहिल्यै भागेको होइन, के अरे अर्थ बजेटको दिन, बजेट भाषण दिन पहिल्यै निस्केर भागे होइन, फेस गर्नु सक्नु पर्यो नि, खोइ त फेस गर्नु सकेको। त्यस कारणले गर्दा छ नि भुक्ने कुकुरले टोक्दैन साथीहरू, त्यस्ता कुरा देखेर हामीलाई वास्ता छैन, यस्ता कुरा भन्नु त पर्छ, तर कता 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 म अलिकति तपाईँहरूलाई मेनिपुलेट गरेँ कि अलि डाइभर्ट गरिदिएँ कि ए साँच्चीकै हो रहेछ यार, छैन है, छैन छैन। हिजोको तपाईँको फेसबुक कति थियो नि, 1.3 मिलियन कि कति थियो अरे, त्यो फेसबुक जब आयो त्यसपछि सकायो, तपाईँलाई सकाइदियो के। म जतिको जान्ने मान्छेले त ब्लक गरिदिइहाल्यो, मैले उनको केही पनि हेर्नु नै पर्दैन, ब्लक गरिदिइहालेँ। तर जो जो साथीले हेर्नुहुन्छ नि बिचरा, त्यसले त्यहाँ गलत भन्दा के भन्छ, मैले भने फेसबुकले सघाउँछ हर्क साम्पाङलाई, आफ्नै फेसबुकले सघाउँछ के। अब उसलाई चिलाउँछ, हात हात चिलाइरहन्छ, त्यो कति कति हेर्नु, अनि यसो प्याज छ, यसो प्याज छ, खालि स्ट्याटस प्याज छ, मान्छेलाई अनि ऊ हुँदैन, इरिटेसन हुँदैन। अनि कसले हुन्छ अहिले उठ त तिमी, अहिले मध्यावधि चुनाव होस् तलमाथि होस् त, उसले 40,000 भोट ल्याएको भने अब 10,000 कटाएर देखाउनु, वडा अध्यक्ष जित्दैन बे। तपाईँहरूलाई थाहा छ अहिले बालेन शाहले दुईटा कुरामा अनि सीमाको कुरा गर्नुभएको छ के, तपाईँको घर फलानामा रे, ल यहाँ सीमा मिच्यो कसले भनेको छ? सीमा मिच्यो भनेकै छैन क्या। यो जग्गा भयो नि, यो जग्गा यतापट्टि इन्डियाको यतापट्टि नेपालको परेको छ क्या, तर कहिलेकाहीँ नेपालको मान्छेले इन्डियाको जग्गामा लगेर बाख्रा बाँधिराखेको छ यार, सीमा कब्जा गरेको भनेको छ। तपाईँले गलत बुझ्ने, यहाँ बाख्रा बाँधिएको छ, यहाँ गोठ राखेको छ, तपाईँ कसरी भन्नुहुन्छ सिम्पेथी लिने जनतासँग? हामीले के हाम्रो प्रधानमन्त्रीले के भनेको छ भने यो बाख्रा बाँधेको ठाउँ पनि नेपालले पनि गरेको छ, उहाँहरूले पनि ठुलो भूगोल हाम्रो युज गरेको छ। अब हामी चाहिँ यो तीन पक्षीय बसेर छानबिन गर्नुपर्छ है, तीन पक्षीय बसेर चाहिँ यसको चाहिँ के हो त तथ्य, नेपालको जग्गा कति चाहिँ इन्डियाले मिचेको छ, इन्डियाको जग्गा कति नेपालले मिचेको छ त, बसेर कुरा गरौँ नि। भनिसकेपछि साँच्चीकै अहिले के भन्यो थाहा छ, यस्तो पावरफुल प्रधानमन्त्री हो कि प्रधानमन्त्री तपाईँहरूको एमाले काङ्ग्रेस माओवादीको पालोमा यतिखेर प्रधान भयो भए चारचोटि विदेश भ्रमण गरिसक्थ्यो, थाहा छैन तपाईँहरूलाई, राम्रोसँग थाहा हुनुपर्छ है तपाईँहरूलाई, चारचोटि विदेश भ्रमण गइसकेको थियो। हाम्रो प्रधानमन्त्री एकचोटि पनि जाँदैन। हाम्रो प्रधानमन्त्री अहिले बनेर ग्रान्ड डिजाइन गरिराखेको छ, हरेक सेक्टरमा हेर्नुहोस् इन्जिनियर ओभरसेयर मात्रै छ। कसम चाहिँ मैले फुर्ती लगाएको छैन, म चाहिँ मन्त्रालयभित्रै छु, फेरि सही कुरा मात्रै, मन्त्रालयभित्र अहिले इन्जिनियरको टिम छ, धामी झाँक्रीको टिम छैन यार, उखान टुक्काको टिम छैन, उखान टिक्काको टिम एकजना पनि छैन, ल म ग्यारेन्टी भनिदिन्छु। त्यस कारणले यो चिज चाहिँ के हुन्छ भने नि, यो चिज चाहिँ धुप हल्लाएर जाँदैन। उखान टुक्का भनेर फलानाको आज धाराको यो खोलिदियो सिंहदरबारबाटै, फलानामा यो खोलिदियो, त्यो विकास खै तिमीलाई विकास कहाँ गयो? जनतालाई भ्रम फैलाएर राख्ने, जनतालाई कति थाहा पायो नि, जनता जब बुद्धि आयो शुद्धि आयो, जनता जनता बन्यो, जनता जनतासँग डिग्रीको सर्टिफिकेट छ, त्यस्ता उखान टुक्काहरू कहाँ पुर्याइदियो आज? भित्तामा पुर्याइ पुर्याएन। त्यस कारणले तपाईँहरूले भनेको कुराहरू चिर्नु छ क्या, जनता अब मूर्ख छैन। तपाईँको त्यो संस्कृति पार्टीले भनेर, तपाईँको त्यो एमाले माओवादीका साथीहरूले भनेर जनताले पत्याउँछ? जनता 1700 1600मा छ यहाँ जनता। हिजो तपाईँहरूको त्यो 100-150 जना मान्छे उकालेर अनि त्यहाँ गएर भ्रामी कुराहरू गर्ने, अनि अझै मोटिभेट गरेर यहाँको जनतालाई धत नचाहिने कुरा गर्ने, मूर्ख मूर्ख बनाउनु, त्यस्ता मूर्ख छोडिदिनुहोस् यहाँ। अब कोही पनि मूर्ख बन्दैन। यहाँ जति पनि तल आएर गलत कमेन्ट गर्छ, गलत कुरा गर्छ, यी भनेको यसका दाना पानी बन्द भएको, दाना पानी बन्द। अजय श्रेष्ठ जस्तो बाहिरबाट हेरेको छ, अजय श्रेष्ठको बाउ बाउ इन्जिनियरहरू भित्र परेको छ। गर्ने के? लड्छु, जुत्छु, साँच्चै परिवर्तनको निमित्त आएको 182 हो। यिनीहरूले परिवर्तन गरेन, यिनीहरूले काम गरेन भने म आफै जुत्छु के, तपाईँ जुत्दै आउनु पर्दैन यहाँ। तपाईँले यहाँ मलाई अन्ट सन्ट भन्नै पर्दैन क्या। तपाईँले यो गरेर त्यो गरेर यो बिना खामको तुक नभएको कुरा तपाईँले कसैले नगर्दा हुन्छ यहाँ, किनभने म त स्वयं भिडेर आएको छु नि यहाँ। त्यस कारणले अहिले अजय श्रेष्ठ अर्कै भइसकेको छ। हिजो चुनावमा लड्नु गयो, उम्मेदवार भयो होइन, तपाईँहरूलाई लाग्यो होला अजय हार्यो, अजय हर्र पार्टी के को हार्ने अजय?
अझै किन हार्नु? देशले जितेको छ, आज जनताले जितेको छ। बालेन शाह सपनाको राजा प्रधानमन्त्री भएको छ। आज मेरो प्रधानमन्त्री त भइहाल्यो, यता रवि लामिछानेज्यू भारत गएर हल्लाइसकेको छ त्यहाँ। आज सिएनएन बिबिसीमा रवि लामिछानेज्यूको पुरा भिडियो आइराखेको छ त्यहाँ, अब देशका सभापति आएर आए भनेर। ल हेर्नुहोस् कसले बनाएको छ। हिजो तपाईँहरूलाई त्यो रेड कार्पेटमा स्वागत गरेको थियो। अनि यस्तो टिम हामी छ। अनि यहाँ दुई चारजना भुकेर दुई चारजना त्यो कहाँ एउटा दुइटा उपियाँ आउँछ नि यार, कहिलेकाहीँ त्यो उपियाँको औषधिले कहिलेकाहीँ सबै भेट्दैन क्या, दुई चारवटा उपियाँहरू बस्छ नि, त्यसको लागि अर्को औषधि हालेपछि त्यो पनि सकिन्छ क्या। भनेको अर्थ चाहिँ त्यही श्रम संस्कृति पार्टीका दुई चारजना आउँछ नि भरौटेहरू होइन, त्यस्तालाई चाहिँ छरिदिने हो फेरि। हो तिमीहरू आएर नै म आएको हो। अनि तिमीहरू चुभो लागेर आफ्नो पार्टीलाई 7, 14, 28 अर्को 20 वर्ष जति पछि कमसेकम तिमीहरूले 14-15 सिट त बनाउनु सक्थ्यो होला जस्तो लाग्छ क्या। अर्को 15-20 वर्ष पछि त्यो श्रम संस्कृति पार्टीले 14-15 सिट बनाउँथ्यो होला क्या, होला भन्छु मैले, राम्रो काम गरे भए। अब त सकियो, सिद्धिसक्यो। कोही पनि साथीहरू केही पनि नपर्नुहोस्। बालेन शाहले के भनेको छ, हाम्रो प्रधानमन्त्रीले, बालेन शाहै भनौँ न, बालेन शाहले के भनेको छ भनेदेखि ए यार एउटा निम्न स्तरको मान्छेले 50 युनिटै खपत गर्दैन क्या, उनले चलाउने भनेको महिनाको 15-20 मिनट 20 युनिट हो क्या। एउटा दुईटा ट्युबलाइट बाल्छ ल, उनको घरमा पानी तताउने ग्यासले के अरे ग्यासले तताउँछ या चुलोले तताउँछ, उसले हिटर युज गर्दैन क्या। केही नगर्दा उसको 15-20 युनिट हो क्या, उनले कर तिर्नु परेन क्या। अलिकति मध्यम वर्गको घरमा जसले फ्रिज चलाउँछ, जसले वासिङ मेसिन चलाउँछ होइन, जसले आइरन चलाउँछ होइन, जब व्यापकै उसले चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिकको युज गर्छ भने उसले कमाउँछ र युज गर्छ यार। अहिले म 5% तिर्न म रेडी छु मेरो घरको, ल मेरो घरको 50 युनिटभन्दा बढी खपत हुन्छ, मलाई थाहा छ, बत्ती बलेको छ, म आइरन चलाउँछु, म वासिङ मेसिन चलाउँछु, 50 युनिटभन्दा बढी मेरो खपत हुन्छ, म 5% दिन्छु के। चोर फटाहरूले 13% भनेर राखिदिएछ। हेर्नु त यहाँ सरकारलाई त्यो हामी छैनौँ यहाँ 1700 मान्छेलाई हामी यहाँ अहिलेसम्म कति हेर्नु ल लगभग ल 40,000ले यो लाइभ हेरिसकेको रहेछ। 40,000ले म बुझाइदिन्छु कि म 5% तिर्न तयार छु। अब मैले के भने, बालेन सरकारले के भन्यो, त्यो मेरो एक नम्बरको भिडियो हेर्नु, एक नम्बरको भिडियो हेर्नु। बालेन सरकारले के भन्यो यार, यत्रो लट्ठा तार चाहिनेमा यत्रो तार हालिदिएछ, यत्रो तार, यत्रो लट्ठा चाहिनेमा यत्रो तार चाहिएछ, बडेमाको ट्रान्समिटर चाहिने ठाउँमा यत्रो ट्रान्समिटर हालिदिएछ क्या हिजो। अहिले तपाईँले फ्रिज चलाउने ऊ चलाउने सबै एकैचोटि चलाउनुहोस् त, यो पुरानो संरचना ब्राङ ब्रुङ पड्किन्छ भनेको छ, ब्राङ ब्रुङ थेक्नै सक्दैन। अब हामीले के गर्ने, तपाईँले 100 रुपियाँ तिर्दाखेरि 5% कर लाग्ने हो कि, 5 रुपियाँ, 100 रुपियाँको 5 रुपियाँ तपाईँ तिर्न सक्नुहुन्न 5 रुपियाँ देशको लागि हो। त्यो 5-5 रुपियाँ कलेक्सन गरेर उहाँले करलाई चाहिँ ठुलो दायरामा बनाउने क्या, ढुकुटी ठुलो बनाउने। त्यसपछि यत्रो तार छ नि साथी, त्यो यत्रो तारलाई यत्रो हाल्ने है, तपाईँहरूलाई मैले साधारण भाषामा यत्रो तार हाल्ने, यत्रो ट्रान्समिटरलाई यत्रो ट्रान्समिटर बनाउने, अनि त्यो जुन पावर चिज चाहिने हो त्यो सबैलाई समायोजन गरेर ठुलो बनाएर त्यसपछि तपाईँको राज्यमा अनि पठाइदिइसकेपछि अनि सबै कुरा ठेक्ने भयो क्या त्यो चाहिँ। त्यसपछि त्यो आफ्नो ठाउँमा आफ्नो लाइनमा आउने भयो। त्यस कारणले गर्दा त्यसको लागि के चाहियो त यार, पैसा चाहिएन। हिजो पैसा जति सबै लुटपाट गरेको छ। कुलमान दाईको पनि कुरा यसो सुन्दाखेरि उहाँ खतरै काम गरेको छ भन्थ्यो, त्यो काम खै खासै त होइन, अब 9 घन्टा हो त्यही मात्रै बुझ्दै बसौँ अब होइन, नभए चाहिँ केही पनि गतिलो छैन क्या। त्यो गतिलो गर्नको लागि चाहिँ पैसा चाहियो, पैसा ढुकुटी हो, त्यही पैसाको लागि 5% 5 रुपियाँ कर तिर्देऊ न, त्यो पैसा लगेर त्यहाँ जम्मा हुने हो क्या। अब त्यो करको हिनामिना होइन। हिजो हामीले 13% तिरेको चाहिँ सबै यिनीहरूलाई कालो गाडी चिल्लो गाडी 6 तला 7 तलाको घर बनाएर राखिदियौँ यिनीहरूलाई आनन्दसित। अब तिरेको कर चाहिँ राज्यमा जाने हो क्या। यो चिजलाई एकचोटि फेरि एकचोटि रिस उ गर्ने हो क्या। यो कारणले उहाँ बालेन सरकारले 5% मात्रै बढाएको, तपाईँहरू भ्रामी कुरामा नलाग्नुहोस् भनेर भन्यो। हामी ए भाइ तिम्रो कुलमा छोडिदेऊ, के नराम्रो के राम्रो, राम्रो भएको भए आज 10 सिट आउँथ्यो, खै त 0 सिट चाहिँ कसरी भयो भाइ? ए कुलमान पनि नराम्रो भएर एउटाले कमेन्ट गरेछ, तिम्रो मान्छे राम्रो भएको भए 40 सिट आइहाल्थ्यो नि, खै त 0 निल आज टाउको कता जिउ कता, आज लाज हुँदैन अलिकति? खै त जनताले मूल्याङ्कन गरेको, राजु पाण्डे जस्तोले 50 सभा हराइदियो, के फुर्ती लाउँछ तिमीहरू? ल देखाउ ल मलाई, होइन भने होइन भन ल, कसले हराइदिएको त आज? खै त पार्टी खोलेको होइन उज्यालो नेपाल, कति सिट छ ल भनिदियो, तल तल भनिदियो त कति सिट छ उज्यालो नेपालको, मलाई लेखिदेऊ न कति सिट रहेछ। जनताले मूल्याङ्कन गरेको भए सिट आउँथ्यो नि, एक सिट आउनु पर्थ्यो होइन, आफै उठेको ठाउँमा आउनु पर्थ्यो कि पर्दैन थियो? के हो 0? ल हेर्नुहोस् आलु, अनि के फुर्ती ल त, ल के फुर्ती ल, अनि के ठुलो कुरा गरे त?
आऊ न 182 सिटमा आऊ ल, म च्यालेन्ज गर्छु ल। ल म प्रधानमन्त्री हुन्छु भनेर टाउको ठोक्ने ब्रदरको कति सिट रहेछ? नाइ मलाई त्यही केटी चाहियो, नाइ मलाई त्यही केटी चाहियो भन्थ्यो नि एउटाको कति सिट? 3 सिट। रोएर कराएर चिच्याएर सिट आउँछ, प्रधानमन्त्री पाउँछ? त्यसो भए म रातभरि रुन्छु ल, म दिनभरि रुन्छु, कप चिच्याउँछु, सिन्धुपाल्चोकबाट जिताइदेऊ नि त मलाई, जिताइदेऊ नि त मलाई, मिल्छ? हारेपछि हारे नि, स्वीकार गर्नु पर्दैन हारलाई। मैले सिन्धुपाल्चोकबाट अझै श्रेष्ठ 2 नम्बरबाट हारेकै म स्वीकार गरेर आउनुपर्छ, हारेकै हो, मैले 5 वर्ष कुर्नुपर्छ जित्नको लागि फेरि। अनि जसले 182 सिट तित्रिक्क 3 सिट र यतापट्टि समानुपातिकबाट जम्मा 7 सिट ल्याएको छ, म प्रधानमन्त्री कसले बनाउँछ? प्रधान रोएर टाउको ठोकेर प्रधानमन्त्री बन्छ? त्यस्ता त्यो कुरो बखुङ फुसे कुरा गर्ने, केटाकेटी कुरा गर्ने। त्यही भएर तार 3टा हुन्छ दिमागमा, त्यो 3टा तारमा छ नि एउटा तार खुसिसकेको छ साथीहरू, मनमा जे लायो त्यही बोल्दै हिँड्ने। अनि बालेनको राजीनामा माग्ने, 3 सिटे 7 सिटेले बालेनको राजीनामा माग्ने, लाज हुँदैन? त्यही भएर नि साथी बेसरी गाह्रै भएको भए कोसी त्यहीँ छ, ड्याम ड्याम हाल्ने जाने माथितिर। यो तनाव लिएर के बस्नु, अर्काको तनाव लिएर के गर्नु, हो कि होइन? हिजो चाहिँ आफू सरकै मान्छे आज प्रधानमन्त्री भइसक्यो यार, यत्रो देश विदेशले त्यत्रो सम्मान गर्छ उसलाई, बिचरा त्यहाँ कसले गर्नु अब? थुक्दै हिँड्छ मान्छे, के थुक्दैन भने थुक्दैन भन। त्यो भोट हाल्ने मान्छे सबै त्यो हात लगेर कहाँ पछाडि भइसक्यो के, कस्तो मान्छेलाई भोट हाल्यो भगवान् यार छट भनेर त्यो हातलाई त सरापेर बसिरहेको छ त्यो हातलाई। हो कि होइन ल भन्नु त साथीहरू, उनलाई हात हाल्ने मान्छे पछुताएको छैन मलाई भन्नु त। आज कमसेकम आफ्नो टोलको विकृति विसङ्गति यार लगेर कमसेकम सांसद भवनमा राख्नु यार, जनताको ऊ त जनताको सांसद होइन भने खालि प्रधानमन्त्रीको विरोध ऊ गरेछ। आज हेर त्यो लेडिज महिलाहरूले कस्तो भनेको छ यार, म त सुन्नु पनि सक्दैन। विद्या कसम मान्छे पनि त्यस्तो यस्तो त्यो भिडियोहरू तपाईँले हेर्नुभयो होला, मिलियन मिलियन गएको छ त्यो भिडियो होइन। त्यो लेडिजहरूले नारीहरूले भन्नुभएको छ क्या, म त सुन्नु सक्दैन त्यस्तो भन्दा भन्दा पनि घाँस खाने मान्छे होइन भने। अनि उनको कुरा हामीले पत्याइदिनु पर्ने यहाँ। अनि अहिले सदनमा रोइला लिने मान्छे को त, कसले गरेछ? जुरुक्क उठेर त्यो उमेर गएको मान्छेहरू त्यहाँ हेर्नु त, त्यो भेडा बाख्रा जस्तो यसरी चलिराखेको छ। मा कसम म त त्यो भित्र भए यिनीहरूलाई त कसम करेन्टै हान्नुपर्ने रहेछ कि यिनीहरूलाई त्यो भित्र अब एउटा सदनमा एउटा भन्नुपर्छ, यिनीहरूलाई ब्ल्याक लिस्टमा हालेर त्यो सिंहदरबार वरिपरि पनि कहाँ चाहिँ चिच्याउँदो रहेछ यिनीहरू। कारवाही अब एउटा तगडा नियम बनाउनुपर्छ यिनीहरूलाई, त्यो भित्र इन्ट्री गर्नै नदिने हो। अब आउँछ संशोधन आउँछ, यिनीहरू चुइक्कै, यिनीहरू कसम यिनीहरूले अब त्यो एउटा त गइसक्यो, अब सबै अब यिनीहरूले बोल्ने ठाउँ छैन, अब आइसकेको छ। अब तपाईँहरूलाई एकदमै धेरैजना साथीहरूले चाहिँ राजा चाहियो राजा चाहियो पनि भन्नुहुन्छ। अब भाइ चाहिँ लगभग त्यो फेस कटहरू होइन त्यो सबै वीरेन्द्रको एकदमै आउने क्या। म पनि अस्ति झर्सङ्ग भएको फोटो राखेर चाहिँ क्या हो भनेको त भाइ साँच्चीकै रियालिटी रहेछ होइन। अब कहिलेकाहीँ हुन्छ नि त मान्छेको चाहिँ यो पृथ्वीमा 8जना मान्छेको अनुहार एउटै मिल्छ अरे क्या, त्यस्तै चाहिँ हाम्रो वीरेन्द्र राजाको चाहिँ अनुहार भाइसँग मिल्नु गएको रहेछ। त्यस कारणले गर्दाखेरि एकदम राम्रो कुरा हो यो होइन। मान्छेले चाहिँ कहिलेकाहीँ एउटा आवाज पनि गर्छ क्या, एउटा सन्तुष्टि पनि लाग्छ नि त मनमा, एउटा मन परेको मान्छेको चाहिँ अनुहार ठ्याक्कै मिल्दाखेरि ऊ संसारमा चाहिँ छैन, तर त्यो अनुहारले अलिकति रिकभर गरिदिन्छ मान्छेलाई, एउटा चाहिँ आशा जीवित पनि राख्छ। त्यस कारणले भोलि साँच्चीकै राजा नै चाहियो भने चाहिँ भाइ अलिकति तयारी भएर पनि बस्नु होला होइन। अजय श्रेष्ठले चाहिँ राजा ल्याउने केसमा चाहिँ भाइलाई थपक्क कोही खोज्नु पर्दैन भाइ, कोही राजा आउनु पर्दैन, राजा जस्तै दुरुस्तै हामीलाई चाहिँ चाहिएको राजा फेरि वीरेन्द्रै हो क्या भाइ। वीरेन्द्र असाध्यै मनपर्ने हामीलाई, अहिलेको राजा भन्दा पनि वीरेन्द्र यसरी मनपर्ने क्या, विष्णु भगवान्को अवतार भन्ने होइन। अनि त्यो राजा चाहिँ देख्ने बित्तिकै यस्तो त्यो पोजिटिभ भाइब्स आउने क्या, मतलब हामीलाई आफ्नो अभिभावक जस्तो लाग्ने क्या, राजा जस्तो लाग्ने क्या हामीलाई ठ्याक्कै होइन। त्यही हो साँच्चीकै वास्तवमा भन्ने हो चाहिँ वीरेन्द्र राजाको चाहिँ म लास्टै फ्यान पनि हो होइन। हामीले कपाल सपाल पनि खौरेको हो। म त्यो बेलामा काठमाडौँमा बस्थेँ होइन, अनि काठमाडौँमा चाहिँ हामी चाहिँ कति दिनसम्म त्यो टी टी आवाज आएर ए टिभी खोल्यो त्यही आवाज, यता आयो त्यही आवाज, एकदम हामीलाई तनाव पनि भएको थियो होइन। अनि त्यो बेलामा चाहिँ अहिले चाहिँ जे होस् भाइको त्यो फेस भ्यालु चाहिँ ठ्याक्कै त्यो फेस कटहरू चाहिँ मिल्ने हो होइन। अनि कुनै दिन यो देशलाई राजाको एकदम आवश्यक परेको रहेछ, समस्या रहेछ, चाहिने राजा भन्यो भने चाहिँ जुरुक्क कहाँ रहेछ भाइ, झ्याप्पै बोकेर ल्याउने मै भएँ, अजय श्रेष्ठ नै भएँ, त्यो दिन चाहिँ म लिएरै आउने हो तिमीलाई होइन भाइ। अलिकति गेटअपमा केही नघटाउनु होला भाइलाई, मेरो सल्लाह सुझाव चाहिँ गेटअप यतिकै राख्नु, यसलाई अझ हामीले चाहिँ दौरा सुरुवाल अनि कालो कोटमा चट्ट देख्न पाउँदाखेरि अझ मजाको दामी देखिन्छ। चस्मा पनि हाम्रो वीरेन्द्र राजाले कालो कालो टाइपको चट्ट यस्तो खालको लगाउँथ्यो के, अनि त्यो ट्याक्क लगाउने होइन, अनि थपक्क राजगद्दीमा लगाएर राखिदिने। के भएर राजा मात्रै चाहेर छ, काम गर्ने राजा त बालेन छँदैछ, हेर ऊ छँदैछ होइन। त्यो बेलामा जस्तो राजा जस्तो देखिने मान्छे यो नेपालमा भन्नु सक्दैन है भाइ राजा, यहाँ भन्नु सक्दैन। यहाँ नभएको मान्छे यहाँ के के भइसकेको छ हेर, नसोचेको मान्छे कहाँ पुगिसकेको छ, फ्याट्टै लाएर भोलि राजा पनि हुनसक्छ भाइ पनि होइन। यो चाहिँ एकदम आशा चाहिँ जीवित राखौँ है। मैले बोलिदिइहालेँ, फेरि म फेरि असाध्यै 32वटा दाँत छ कि भनेको कुरा ट्याकट्याकै पुग्ने हुन्छ कहिलेकाहीँ चाहिँ। अब भोलि पर्सि भइहाल्यो भने भाइ ढ्याप यो देशको हुनु पनि सक्छ, नहुनु कुरा होइन, मान्छेले चाह्यो भने। ठिक छ, अब यो कुराहरू हामीले प्रसङ्ग वाइज निकाल्ने कुराहरू भइहाल्यो। भाइको कुरा धेरै आइराखेको हुन्छ क्या होइन, त्यो ऊ के अरे हाम्रो श्वेता सिस्टरको लाइफमा आइराखेको हुन्छ, त्यो फेस कटहरू पनि लाग्छ। यो उडाएको भन्दा पनि यसलाई उडाएको नसम्झिनु, यसलाई चाहिँ एकदम मैले चाहिँ रियालिटीमा मैले भने हो होइन। यसमा चाहिँ हाम्रो जनताहरू बढी चाहिँ वीरेन्द्र राजामा एकदम पोजिटिभ भएको कारणले गर्दाखेरि यो भाइको फेस भ्यालुलाई चाहिँ त्यो हिसाबले मान्छेले हेर्छ क्या। ल धन्यवाद। शारदा दिदी आउनु भएको छ लाइभमा। दिदी नमस्ते।
भाइ नमस्ते नमस्ते।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
ल शुभ शुभ सन्चै भाइ सन्चै।
हजुर हजुर दिदी,
धेरै भयो, महिनौ दिन भइसक्यो नभेटेको है, नबोलेको।
हो त नि दिदी, हो नि दिदी।
Thank you सबैजनालाई, लाइभमा बस्ने या सबैजनालाई नमस्कार। अब देशको विकासको लागि अगाडि बढिराखेको छ, अति नै खुसीको कुरा हो होइन। अब कति कुराहरू कसले कसरी ल्याउँछ भन्ने कुरा हो, कसरी सोच्छ। हुन त एउटै आमाको छोराछोरी त सोचहरू बेग्ला बेग्लै हुन्छ भने सबैको सोचहरू त बेग्ला बेग्लै नै हुन्छ। तर पनि अब कुन कुरो राम्रो हो कुन कुरो नराम्रो हो छुट्याउनु जनताले, अब जनताले नसकेको होइन, जनताले त छुट्याएर 2/3 बहुमत पठाएकै छ होइन। त्यो 2/3 बहुमतले के गरेर गर्छ ल छोडिदिउँ भनेर भन्न नि नसक्ने, अनि आफ्नो सांसद पदमा गएर आफ्नो पदको मर्यादा पनि राख्न नसक्ने, यस्तोलाई चाहिँ तुरुन्तै जनताले नै कल ब्याक गरेर कमसेकम मर्यादा त राख्नुपर्छ है। यो स्थिति देखिराखेको छ, यो स्थिति चाहिँ अब फेरि फेरि चाहिँ देख्न नपाओस्। साँच्चै भनौँ भने 2/3 बहुमतले कमसेकम यिनीहरूलाई गर्ने हो भने त एकै पोको पार्न त सक्छ नि त, पहिले गरे जस्तै गर्ने हो भने। तर त अहिलेको सरकारमा गएर रासोपाहरूले त त्यस्तो त गरेको छैन होइन। त्यो चाहिँ एकदमै अब आफ्नो मर्यादामा रहेको मान्नुपर्छ। यो सिनहरू देखिराख्दा अति दुखी भएर भाइले नि भन्नुभयो कति कुराहरू, अब प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कसैलाई पनि रेस्पेक्ट गर्दा आफ्नो ओहदाको चाहिँ रेस्पेक्ट गरेर सबैले बोलिदियोस् होइन, मर्यादा राखेर बोलिदियोस्। नाम कारेर उहाँलाई बटाउनु भन्दा अहिले नेपालको राष्ट्रको एउटा प्रतिनिधित्व गर्ने सरकार हो, त्यही भएर कसैले नाम कारेर कसैलाई पनि।
म सुत्छु।
ए ल ल ल, ओके, गुड नाइट है श्वेता दिदी।
सरी दिदी।
हस्, thank you thank you.
ल सबैजनालाई बाई।
हस्
बाई बहिनी, गरिदियोस्।
हस् हस्, ल दिदी भन्नु।
मलाई चाहिँ त्यस्तो लाग्छ कि आफूले कसैलाई आफूले इज्जत दियो भने न आफूलाई इज्जत दिने हो। अनि आफ्नो देशको प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई चाहिँ कसैले पनि नाम कारेर बोलाउनु भन्दा अनि आफूले नै इज्जत गर्न सिक्नुपर्छ क्या, गर्नुपर्छ। म चाहिँ यही भन्छु, सबैले सबै नेपालीको जय होस्, सबैले सबैको सद्बुद्धि जाओस्, सत्मार्गमा जाउन् सबैले, देशको विकास होस्, देशको उन्नति होस्।
कहिलेकाहीँ चाहिँ सीमामा हामी बस्दै गर्दाखेरि यतापट्टिको बाख्राले उतापट्टिको घाँस खाइदिने, उतापट्टिको बाख्रा आएर यतापट्टिको घाँस खाइदिने भन्ने चाहिँ हाम्रो छिमेकीमा पनि चलिरहेको हुन्छ, गाउँघरमा पनि चलिरहेको हुन्छ। कहिलेकाहीँ त्यसमा पनि अलिक खालको विवाद पनि आइरहेको हुन्छ। गल्ती चाहिँ इन्डियाको मात्रै छैन, गल्ती चाहिँ नेपालको पनि हुनसक्ला होइन। यसमा चाहिँ होइन हामी 100% हामी ठिक हौँ होइन, हाम्रो चाहिँ केही पनि होइन भनेर तपाईँले भन्नु मिल्दैन। यो चिज चाहिँ दुई पक्ष बसेर कमसेकम सरसल्लाह गरौँ होइन। हामीले मिचेको रहेछ भने यहाँ तपाईँले चाहिँ यसरी मिचेको रहेछ भनेर उनीहरूले कम्प्लेन गर्ला र उनीहरूको हाम्रो चिज उनीहरूले मिचिएको रहेछ भने यहाँदेखि यहाँसम्म तिमीहरूले मिचेको हो, यो चिज चाहिँ क्लियर गरौँ न भनेर त्रिपक्षीय बास बसौँ न त भन्ने कुरा उहाँले गर्नुभयो। अस्ति लगभग यो कुरा चाहिँ हाम्रो एसएसबी खनाल दाइले पनि सबै ल्याइसक्नु भएको छ। अर्को कुरा चाहिँ तपाईँहरूले यहाँ जनतालाई चाहिँ बेकुफ चाहिँ कसरी बनाउनु खोज्नु भएको छ भने 100-200 जना लिएर टिकटकमा बस्ने होइन, अनि त्यसपछि यसो पायो भने इन्टरभ्यू सिन्टरभ्यू दिने, त्यही खालको पत्र पत्रिका भयो भने होइन भने चाहिँ जनतालाई दिग्भ्रमित पारेर फेरि त्यो खालको चाहिँ माइन्ड डाइभर्ट गराउने यो कुरा चाहिँ चल्दैन साथीहरू। यो कुरा चाहिँ हामी 952 जना यतिखेरसम्म 45,000ले यो लाइभ हेरिसकेका छ। 45,000ले त्यो 5,000लाई चाहिँ 45,000ले अघि नै पुरिसकेका छ क्या। तपाईँको कुरा गलत प्रुफ गरिदिइसकेका छौँ हामीले। भनेको अर्थ के रहेछ भने साँच्चीकै 100 रुपियाँ हामीले तिर्दाखेरि 5% भनेको 5 रुपियाँ हो क्या। त्यो 5 रुपियाँ चाहिँ हामीले त्यो राज्यको खातामा हालिदियो भने त्यो ढुकुटी चाहिँ बलियो हुन्छ क्या। त्यो ढुकुटी बलियो हुनु भनेको देशको अर्थतन्त्र बलियो हुनु हो होइन। त्यो बलियो हुने बित्तिकै त्यसले भोलि काममा लाउने हो। जुन चाहिँ तपाईँको कम मापदण्डमा भएको तार छ, कम चाहिँ एम्पियरको चाहिँ ट्रान्सफर्मरहरू छ, एकदम जुन हिसाबले एकदम कमसल प्रयोग गरेर यिनीहरूले चाहिँ जनताको आँखामा छारो हाल्ने मेटेरियलहरू हिजो हालेको थियो भने त्यो मेटेरियललाई चाहिँ दीर्घकालीन रूपले एकदम राम्रो बनाउनु पर्ने छ। हामीले चुस्त दुरुस्त बनाउनु पर्ने छ। भोलि तपाईँको संसारभरि चाहिँ झ्याम झिम तपाईँले चाहिँ इन्भर्टर चलाउनु होला, तपाईँले ग्यास के अरे चाहिँ आइरन चलाउनु होला, तपाईँले हिटर चलाउनु होला, त्यो बेलामा पनि धान्य गरी चाहिँ अब त्यो औजारहरू बनाउनु छ यो सरकारलाई। त्यस कारणले पनि त्यो 5 रुपियाँ त्यसको लागि मात्रै जोडिएको हो। त्यो 5 रुपियाँलाई चाहिँ यिनीहरूले के भनेको छ भने 13% भनेर चाहिँ जनतालाई भ्रामक समाचार गरिरहेको छ। यो गलत हो है साथीहरू, यो एकदमै गलत हो। निम्न स्तर बसिहाल्छ, मध्यम स्तर भनेको चाहिँ तपाईँको जसले फ्रिज युज गर्छ, वासिङ मेसिन गर्छ, तिनले 100 तिर्ने ठाउँमा अर्को 5 रुपियाँ थपेर तिर्नु सक्छ क्या। यो म सक्छु भने अरूले पनि सक्छ। त्यस कारणले यस्तो कुराले यो हावादारी कुराहरूमा नलाग्नु होला भन्ने म तपाईँहरूलाई एउटा अवगत पनि गर्न चाहन्छु है त।
राजनीतिक दलहरूले आन्दोलन गर्ने, विरोध गर्ने जुन गरिराख्नु हरकत गर्नुभएको छ नि, यो हजारजना हुने भने उहाँहरू चाहिँ यति हर्षित हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ मानव आकाशको तारै टिपेर लिएर आउँथ्यो जस्तो गरेर त्यो हजारजनाको चाहिँ उहाँहरू चाहिँ त्यो उस लगाउनुहुन्थ्यो, घाँस लगाउनुहुन्थ्यो कि नेपाली जनतालाई।
ओहो हो।
माइतीघरदेखि यो बानेश्वरसम्मै लाइन पुग्थ्यो कि हजारजना। त्यो सबै हजारजनाले एकचोटि मलाई फलो गर्नुहोस् त, कस्तो हुँदो रहेछ ल, के हुँदो रहेछ, के बिग्रिँदो रहेछ ल साथीभाइहरू ल। एकचोटि चाहिँ जो जो व्यस्त हुनुहुन्छ सुनेर मात्रै बस्ने साथीहरूले परेन, जो चाहिँ एक्टिभ साथीहरू हुनुहुन्छ तपाईँहरूले एकचोटि फलो गर्नु पर्यो है। मैले यति भने सबैको चाहिँ रवैया त्यही छ क्या दाइ, साथीहरूको चाहिँ यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, जनताले पत्याएनन्, नङ्ग्याइसके, त्यही पनि उहाँहरूको चाहिँ अलिअलि धमधमी छ। हामीले सम्मानै गर्नुपर्छ सबैजनालाई। अझै दाइले स्क्रिनमा राखिदिएको नम्बर जो प्रवासमा हुनुहुन्छ तपाईँहरूलाई एकदम आवश्यक पर्छ, अहिलेको समयमा चाहिँ एकदम आवश्यक पर्छ। तपाईँलाई नै नपर्न सक्छ, तर तपाईँले यो नम्बर लिएर तपाईँको नजिकमा जो काम गर्दै हुनुहुन्छ, सँगै एउटै कम्पनीमा काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ तपाईँले यो नम्बरमा चाहिँ सम्पर्क गरेर सहजीकरण गर्न सक्नुहुन्छ। हामीलाई दूतावासहरूले कति सहयोग गर्नुहुन्न, यो जगजाहेरै छ होइन, जो दूतावासले सहयोग नगरेर हामी कति अल्पत्र छौँ, त्यसको लागि एकचोटि यो नम्बर लिएर तपाईँ राख्नुभयो भने व्यक्तिगत रूपमा अझ श्रेष्ठ मन नपर्न सक्छ, म बोलेको मन नपर्न सक्छ, तर यो नम्बर लिएर यो नम्बरले तपाईँहरूलाई गरिदिने सहजीकरण सहयोग चाहिँ तपाईँहरूलाई एकदम अत्यावश्यक हो, राख्न सक्नुहुन्छ है। मैले यति पनि भने। बाँकी कुरा चाहिँ अघि एकजना हाम्रो म्याडमले नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँ आस्थाको हिसाबले सम्मान छ यो देशमा जे जति चाहिँ परिवर्तनको लागि उहाँहरूले योगदान दिनुभयो, त्यो योगदानको चाहिँ हामीले सदैव कदर गर्नुपर्छ। तर भएका नराम्रा कामको पनि जस उहाँहरूले नै लिनुपर्छ कि। देश अहिले जुन परिस्थितिबाट गुज्रिरहेको छ, पटक पटक प्रधानमन्त्री हुनुभएको होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि उहाँको चाहिँ अग्रिम भूमिका रहेको व्यक्ति, विभिन्न आन्दोलनमा जनताले विश्वास गरेर आन्दोलनको नेतृत्व गर्नुभएको हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय भनौँ कि माननीय भनौँ कि आदरणीय भनौँ शेरबहादुर देउवा र परराष्ट्र मन्त्री बन्नुभएको, पटक पटक माननीय हुनुभएको चाहिँ हाम्रो आर्जु राणाजी अहिले देशभन्दा बाहिर हुनुहुन्छ। यो देश सीमाको विवादले चाहिँ जति नागरिकहरू चाहिँ एकदम उत्तेजित भइरहेका छन्, तरङ्गित भइरहेका छन्, विशेष त नेपाली काङ्ग्रेसकै धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ।
अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अहम भूमिका खेल्ने साथी भनौँ कि अब अग्रज भनौँ, नेतृत्व अहिले देश बाहिर हुनुहुन्छ, जसले यो संविधान लेख्नको लागि चाहिँ एकदम अहम भूमिका खेल्नुभयो। यही संविधानसँग डराएर उहाँ भागिदिनु भयो भनिसकेपछि जनतासँग उहाँ चाहिँ डराउनुमा कुनै न कुनै उहाँले चाहिँ मैले जनताको हकहितमा हुने गरेर काम गरेको छैन कि भन्ने भावना यहाँबाट प्रष्ट बुझिन्छ होइन। त्यही भएर नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ बालेन शाहको अभिव्यक्तिलाई पनि खण्डन गर्नुहोस् र सँगसँगै त्यो आफ्नो दलले खेलेको भूमिकाप्रति पनि कतै न कतै आत्मग्लानि गर्नुहुन्छ अथवा चाहिँ अब परिस्थितिले तपाईँहरूलाई चाहिँ अनुसन्धानको घेरामा ल्याएको हो अथवा चाहिँ स्पष्टीकरण दिने ठाउँमा लिएर आएको, त्यसको लागि पनि तयार हुनुपर्छ। यो चाहिँ नेपाली नागरिकले चाहिँ उब्जाएको प्रश्न हो। उहाँहरूलाई मैले यति भने। बाँकी रोजगारको लागि त अहिलेको सरकारले ल्याएको नीति हेर्नुहुन्छ भनेदेखि चाहिँ गाउँमा भएका त्यो बाँझो जग्गा अथवा चाहिँ रित्तो भएको गाउँलाई चाहिँ गाउँफर्को अभियान जस्तै बनाएर त्यो कृषि नीति कस्तो राम्रो लिएर आएको छ। कृषि नीतिमा चाहिँ तपाईँहरूले जो कोही मध्यम आय हुनुहुन्छ अथवा चाहिँ 2 करोडसम्म लगानी गर्न सक्नुहुन्छ भने 40% सम्मको चाहिँ अनुदान दिन्छु भनेको छ। यो भन्ने बित्तिकै धेरैजनालाई के लागेको छ भन्दा यो त पुँजीपतिको लागि हो भन्ने छ। फेरि अर्को एकचोटि एउटा चाहिँ स्वार्थ समूह छ बिचौलिया ग्रुप, 2 करोड लगानी गर्यो भने त 80 लाख रुपियाँ फाइदा भइहाल्दो रहेछ, लगानी गराउन भन्ने पनि छ फेरि होइन। यो होइन, राज्यले अहिले के गरेको छ भन्दा गाउँफर्को अभियान जस्तै अथवा चाहिँ देशमै चाहिँ रोजगारको अवसर सिर्जना गरौँ, राज्यले लगानी गर्ने जुन दिने अनुदान पनि नबसोस् र लगानीकर्ताको चाहिँ त्यो लगानी पनि नडुबोस् भनेर चाहिँ राज्यले यसलाई चाहिँ फरक किसिमले यो नीति लिएर आएको छ। कसैले बुझ्नु भएको छैन, परदेशमा हुनुहुन्छ र स्वदेशमै गएर केही गर्ने इच्छुक हुनुहुन्छ भने यो नेपाल सरकारले ल्याएको यो कृषि नीतिलाई एकचोटि राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि चाहिँ यो नीतिबाट चाहिँ अहिले ल्याएको नीतिबाट लाभ लिन सकिन्छ। स्थानीय तह र प्रदेशमा पुरानै दलको शासन छ, उहाँहरू नै हुनुहुन्छ जनप्रतिनिधिहरू, अथवा चाहिँ सत्ताको हिसाबले पनि राजनीतिक भागबण्डमा नियुक्त भएका कर्मचारी छन् र यसले गर्दा यसको यो नीतिको दुरुपयोग हुन सक्छ कि भनेर कोही चिन्तित हुनुभएको छ भनेदेखि चाहिँ बरु यसलाई चाहिँ हामीले चिरफार गर्न सकिन्छ। राज्यले ल्याएको नीति हामी नागरिकको लागि हो, हामीले त्यो हामी नागरिकले चाहिँ यो नीतिबाट वञ्चित भयौँ भनेदेखि चाहिँ हामीले प्रश्न गर्न पाइन्छ राज्यसँग है। मैले यति भने। त्यो 2 करोड लगानी गरेर 80 लाख जुन 40% दिने अनुदान चाहिँ त्यो पैसा होइन, तपाईँहरूलाई चाहिँ चाहिने आवश्यकता अनुसारले तपाईँलाई सिँचाइ चाहिने हो कि बत्ती चाहिने हो कि प्राविधिक चाहिने हो कि बिउ बिजन चाहिने हो कि यस्ता यावत चिजहरूमा तपाईँको चाहिँ त्यो सारथी बनिदिने हो है। त्यसको लागि चाहिँ तपाईँको चाहिँ उत्पादनको पनि सुनिश्चितता होइन, तपाईँको केही क्षतिपूर्ति भयो भनेदेखि चाहिँ नि बिमा मार्फत राहत मार्फत राज्यले चाहिँ सुनिश्चितता लिन्छु भनिसकेपछि यसको भरपुर फाइदा उठाऊ। जो हामी परदेशमा छौँ, अलिकति हामी 2 करोड लगानी गर्न सक्दैनौँ भन्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ गाउँघरमा रहेको त्यो बाँझो जमिन तपाईँकै छैन भने पनि तपाईँले अरू कसैको चाहिँ भाडामा लिनुहुन्छ भने सरकारले त्यसलाई पनि त्यो भाडामा रहेको जमिनलाई पनि तपाईँले भूमि ब्याङ्क मार्फत तपाईँले त्यो धितो राखेर त्यसलाई चाहिँ वित्तीय र सामग्री दुवै उपलब्ध गराउँछु भनेको छ। र तपाईँले चाहिँ उत्पादन गर्ने बिउ बिजनको पनि हामी चाहिँ त्यो बजार मूल्य पनि हामी तोकिदिन्छौँ र उत्पादन गरिसकेपछि पनि हामीले त्यसको चाहिँ जिम्मेवारी लिन्छौँ भनेको छ। यो भनेको चाहिँ जो हामी परदेशमा छौँ, स्वदेशमै अवसर खोजिरहेका साथीहरूलाई चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो। भला यसलाई काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले त्यो बिचौला समूहले यसलाई फरक तरिकाले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। जो परदेशमा रहने साथीहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। अहिले स्वदेश फर्किँदै गर्नुभएको साथीहरूले यसको लाभ लिन सक्नुहुन्छ। यदि 2 करोड लगानी गर्नुभयो भने त्यहाँबाट चाहिँ रोजगार सिर्जना गर्छ नि त त्यसले त। अनि फेरि यो 2 करोड सहरी इलाकामा चाहिँ जमिनको हिसाबले पनि कृषियोग्य जमिन चाहिने भएको भएर पनि सहरमा लगानी गर्दैनन्, यो गाउँमै अथवा चाहिँ।